So hello and good morning सबैजनालाई, यहाँहरू हेर्नुहुन्छ टर्क नेपाल। अनि आज चाहिँ 80-10 मा हल्का कामहरू छ। अनि म भर्खरै बिहान उठेछु होइन। अब गाडीमा बुवा जानुभएको छ, अब म पनि नास्ता खाएर जाने हो। हावाले उडाउँछ भनेर हामीले यसलाई। हजुर ल। सो अहिले चाहिँ हाम्रो अब यो ट्रकमा पम्पको काम हुँदैछ। अनि आज मलाई भिडियोमा हेल्प गर्न मेरो साथी आशिष दवाडी आएका छन्। अलिक कालो देखियो के, यहाँ अगाडि स्टिकर हान्ने भनेको नि त्यस्तै भइरहेको क्या। यहाँ टङ्कीमा लेखेको होइन, अनि पछाडि पनि लेखेको थियौँ के अरे च्यानलको नामहरू। अब यता लेख्ने भनेको के हुन्छ, अब मेरो प्लान चाहिँ यहाँ लेख्ने थियो क्या, टर्क नेपाल भनेर। सुमन खै त हजुर भनेको के खोल्दैछौ?
पम्प खोल्दैछु।
ठिक छ। अब हिजो चाहिँ भिडियो गराएन, अब पम्प झारेको थियो हिजो गाडीको, आज चाहिँ पम्प हालेर फिट भइसकेको छ। अनि यहाँ हुनुहुन्छ हाम्रो सुशील दाई। सुशील दाई फोनमा अलिकति व्यस्त। सो अहिले चाहिँ हामीले यो बोनट उचालेको छौँ 80-10 को। नारायण दाई, हाम्रो के के समस्या भयो थियो?
हजुर, यसमा चाहिँ नि तेल फसिराखेको थियो होइन, अनि त्यसपछि के अरे गाडी भागेन के, धुवाँ पनि पुसुको पुसुको फाल्थ्यो फसेर। त्यही सब अब निकालेर पम्प खोलेर चाहिँ सर्भिसिङ गरेको, नजल पनि खराब थियो, सिज भएको थियो एउटा दुईवटा।
नोजल?
हजुर। अनि पम्पमा पनि यसो समस्या आएको थियो, पम्पको सामान पनि चेन्ज गरिदिएका छौँ। अब स्टार्ट गर्ने, अब एकछिनमा अब स्टार्ट गरेपछि थाहा हुन्छ।
अहिले चाहिँ पम्प फिट भइसक्यो।
हजुर सर, भइसक्यो।
अहिले के गर्दै हुनुहुन्छ त फेरि? एक्सिलेटर दाबेर के चेक गरिराख्नुहुन्छ?
अब यही एक्सिलेटर यसो यहाँ फसिराखेको थियो, अब त्यही चाहिँ अब मिलाउँ। अब यो जाम भयो भने यसो साह्रो हुन्छ, तेल खान्छ बढी, गाडी भाग्दैन, त्यही भएर यो मिलाइरहेको छु। यो नरम हुनपर्छ कि एकदम।
ए यो चाहिँ नरम हुनु पर्यो।
हजुर सर, हजुर, एकदम नरम हुनु पऱ्यो।
सो अहिले चाहिँ दाइले एक्सिलेटर मिलाइराख्नु भएको छ। टाइट भयो भने चाहिँ अलिकति गाडीले तेल खान्छ अरे, अनि नरम भएपछि बल्ल गाडीको माइलेज राम्रो आउँछ।
हजुर हजुर।
अब पम्पको भिडियो चाहिँ गर्न सकेन मैले। अब पम्प चाहिँ अलिकति त्यहाँभित्र बन्छ होइन, अलिकति गाह्रै भयो क्या। अनि म पनि हिजो अलिकति व्यस्त भएँ, त्यही भएर पम्पको भिडियो चाहिँ बनाएन। अनि म पनि
अब यहाँ एक्सिलेटर पनि साह्रो छ, यहाँ अलि पेट पनि ठुलो भयो हेर्नुहोस्। त्यसले गर्दा यहाँ भित्र अब हेर्नुहोस् है, म यहाँ बसिरहेको छु है एक्सिलेटर फ्री गर्नलाई। अब यो ड्राइभर जहाँ अब ड्राइभरले खुट्टा राख्छ नि आफ्नो भित्र, हो उनको तल म बस्छु है। अब है हेर्नु है, अब हेर्नुहोस्, अब यहाँ ठाउँ छैन, यस्तो यस्तो ठाउँमा पसेर चाहिँ नि अब हेर्नुहोस्, अब हेर्नुहोस् स्टेरिङको तल गएँ है म है।
ल।
अब हेर्नु
ड्राइभरले खुट्टा राख्ने ठाउँमा मैले पुटी राख्नु पर्छ।
मेरो कान्दामा राख्ने नि।
कान्दामा पुटी राख्ने।
अब हेर्नुहोस् यहाँ अब यस्तो छ है। ए बाबु तलबाट एक्सिलेटरको वायर उठाएर राख्छ, यहाँ राम्रोसँग मिलाइदिइहालौँ, नत्र फेरि भाग्दैन यो। हो अब यो यसको एडजस्ट हो है, भित्र छ है, हेर्नुहोस् है। यसले गर्दा चाहिँ तेल खान्छ र गाडी भाग्दैन, धेरै कुरो हुन्छ यसमा, समस्या हुन्छ यसमा। अब हेर्नुहोस् यसमा लाग छैन यसको, अब यो क्लिप लगाइदिएपछि लाग भइहाल्छ। यो यस्तो गर्ने, उठाइराख्छ बाबु। शिशिर, एक्सिलेटरको वायर भाल्दै राम्रो हुन्थ्यो यार, भाँचिसक्यो त यार, साह्रो हुन्न र एक्सिलेटर।
हजुर, कहाँ हुने हो? पिलिट त नरम छ।
ल उठाइराख्छ बाबु। अब हेर्नुहोस् है, यहाँ मिलाइरहेछ है, यो यस्तो यो एडजस्ट हो है यो।
कुन पनि आएको?
सुमन खाना खाना गर्छ। उठाइराख बाबु है एक्सिलेटरको वायर। उठाइले ऊपर उठा के बैठा के घाटा में बैठा के परी। ल यता भयो, अब उता हेरौँ है। यताको एडजस्ट भयो, निकाल्नै गाह्रो भयो के, बहुत गाह्रो भयो यार। अब ल अब म यहाँ निक्लेँ है। ल यताको मैलो, अब उताको भाग मिलाउँछु है।
ल
अब तपाईँको उताको लाइन मिल्यो। अब यो चाहिँ नि, अब यो पम्पको तपाईँको यो है, यो छ नि सेसीले यसो स्ट्यान्डमा बसौँ त।
जा त हाम फाल त उता जाऊ ल्याउनु।
ल एक्सिलेटर दाबौँ त,
चर्को लात दाबिदिने हो,
हजुर दाबौँ त। ल छोडौँ, दाबौँ, छोडौँ,
पुरै दाबिएन
त्यही मिलाइरहेको छु। ल दाबौँ, छोडौँ, दाबौँ, छोडौँ। यो वायर अर्को हाल्दै हुन्थ्यो यार, वायर भाँचेकै छ सुशील, वायर एउटा हालिदिउँ कि
हो। ल त्यहाँ के अरे लाउर फुल्न दिउँ न, लाउर फुलेपछि नयाँ हालिदिनु।
अहिले नहाल्ने। दाबौँ, छोडौँ, छोडौँ,
चढेछु।
ल दाबौँ, छोडौँ, दाबौँ, छोडौँ। ल यो एडजस्ट हो है, एक्सिलेटरको एडजस्ट हो यो। अब यसले लक गरिदियो भने यो भाग्दैन यताउता, आफ्नो ठाउँमा बस्छ यो।
चप्पल त तन्केको छैन अहिले, कहाँ तर
अनि यो चाहिँ नि तपाईँको कम्प्रेसरको पाइप हो है, यो हावा तान्ने काम गर्छ। ल बाबु यो पाइप लगाइदे त ए केटा, हैज।
यो तानेन नि भित्र त यार एक्सिलेटर।
यो त एक्सिलेटरको उसबाट मिलाउनु पर्छ, स्प्रिङबाट
यो कस्तो भयो यसले?
अनि यो उता तानेन कि पम्पले?
तान्छ।
ए स्प्रिङ हाल्नै छ। ए
दाब्नु, फुल दाब्नु, छोड्नु, दाब्नु, छोडौँ।
स्प्रिङ लुज भएको,
स्प्रिङ अर्को ल्याउनु पर्छ।
स्प्रिङ अर्को हाल्नु लुज भएको।
ल दाबौँ, छोडौँ, स्प्रिङ हाल्दैछु, भइहाल्छ। अहिले स्प्रिङ हालिदिउँ ल। यो यता भयो। अब तपाईँको स्टार्ट गर्ने अब ऊ भयो है, यता ब्याट्री छ है यहाँ।
स्टार्ट गर्ने साइज जोडेको छ होइन।
अनि त्यो इन्जिनमा के हो त्यो कपडा कोचारेको?
यो चाहिँ नि यो नाक हो, हाम्रो नाक जस्तो हुन्छ नि त्यस्तै नाक हो।
यो
अब यो चाहिँ नि खोल्ने, यहाँबाट हावा तान्ने हो कि
नाकमा मास्क लगाइदिएको के त्यो मास्क लगाइदिएको थियो, अलि उच्च क्वालिटीको मास्क छ होइन।
मास्क।
30 रुपियाँ पर्छ।
30 रुपियाँको एक मिटर हो क्या?
अब हेर्नु तपाईँको यो पङ्खा है, यो यसमा क्लच लागेको छ है। जस्तो हाम्रो गियर लगाउँदाखेरि म क्लच दाब्छौँ नि, क्लच प्लेट फ्री हुन्छ, त्यस्तै हो यो।
डिस्कस हो क्या,
अब यसले हिट हुन दिन्न, हावा राम्रोसित फाल्छ यो। अब यहाँ हेर्नुहोस् है, अब यो चाहिँ नि तपाईँको यहाँ एसी पम्प छ है, यहाँ यो हेर्नुहोस्।
पुरा प्युरिफाई गरेर फाल्छ त्यसले।
अब म यहाँबाट हान्छु नि, यहाँबाट तेल फाल्छ है, हेर्नुहोस्।
गाडीमा एसी पम्प छ।
धेरै माथि त फाल्दैन।
ल तेल आयो। बाबु 17को पाना ल्याएछौ? ल्याउ त।
अनि यो चाहिँ के हो नि यो?
यो एक्सिलेटरको वायर हो यो चाहिँ नि बेन्जु बोल्ट हो, यो डिजल पाइपमा लाग्ने।
यो यो के हजुर? ए
यहाँबाट यो तेल चाहिँ, यो पाइप चाहिँ यसमा फिल्टरमा दिन्छ, अनि फिल्टरबाट यहाँ पाइपबाट यस्तो खेल्दै खेल्दै यहाँ पम्पमा जान्छ है। अनि पम्पबाट हेर्नुहोस् यहाँ पाइप लागेको छ है, 6वटा पातलो पातलो। त्यहाँबाट यो चाहिँ नि नोजलमा दिन्छ, यो नोजल हो साइडको है। यसले चाहिँ नि नोजल चाहिँ नि पिस्टनमा फायरिङ गर्छ तेल। त्यसले गर्दा जब फायरिङ गर्छ नि ऊ के अरे आगो लाग्छ।
आगो लाग्छ।
आगो लाग्छ, इन्जिन रन हुन्छ होइन।
हजुर ल बाबु
हिटर प्लग पनि देखाइदिनु।
फायरिङ भएर कम्पर्सन बन्छ होइन इन्जिनमा, अनि कम्पर्सनले अनि इन्जिन घुमेर त्यसपछि कनेक्सनहरू खतरा हुन्छ।
यो राम्रोसँग यो टाइट गर्छ ल। हेर्नु
प्रेसर प्लेटमा, प्रेसर प्लेटबाट क्लच प्लेटमा, क्लच प्लेटबाट गियरबाट सापट होइन, सापट अब नेपाली टोन त हो होइन,
चक्का घुमाउँछ लास्ट।
स्याफ्ट।
साफ्ट हो खास भन्ने। सापटबाट अब कराउनमा गएर कराउनको चाहिँ अब फेरि पिनेन बेबुल अनि थालीले अब एक्सल घुमाएर एक्सलबाट फेरि यता हबमा, हबबाट टायरमा त्यसरी गाडी हिँड्छ। प्रोसेस त दह्रो छ क्या यसको। कुन पागलले बनाएको होला गाडी? हामीलाई बनाउँदा गाँठ पर्छ।
होइन,
म्यानुफ्याक्चर गर्दा त झन् खतरा हुन्छ होला।
यस्तो नगर्नु ल सर, हामीले बेइज्जत नगर्नु ल।
इन्भेन्ट गरेको क्या म्यानुफ्याक्चर इन्भेन्ट हो
सिसीले एउटा यो सामान हाल्नुपर्छ है तिम्रो है पछि है।
के दाइ?
यो यसको फिल्टरको जुन टाउको छ नि, यसको चुडी बिग्रेको छ है।
डिजल लिक त हुन्न।
त्यही हो त, अब डिजल लिएको छ, म त्यही हेरिरहेको छु।
हेर्नु हेर्नु,
एउटा पारीबाट लिएर आउनु होला।
रसा छ अलिअलि।
अँ रसाएछ यो चुडी खराब छ, यो हाल्नै पर्छ कि।
अब धेरै टाइम लाग्यो, ट्याक्कै जाला फेरि
अहिले
ल अब यताको हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यो जुन दुलो बन्द गरेको थियो नि, यहाँ हेर्नुहोस्।
फेरि उत्तिकै ल्याउनु पर्ला। हेर्नुहोस् हेर्नुहोस्,
अब यो यसको कपडा हाल्ने, मजाले सफा गर्ने, किनकि यसमा धुलो सुलो छ भने जो हाम्रो ओइल हुन्छ नि ट्यापिटमा यसो जम्पिङ गर्छ, त्यसमा यति किन पिस्टनमा चाहिँ त्यो फोहोर चाहिँ गयो भने यो बिगारिदिन्छ, वाल सल सब भाँचिदिन्छ है यो।
धेरै चाहिन्न कि यति यति यत्तिकै एउटा यत्रो सानो ढुङ्गा गए पनि भइसक्यो कि उत्तिखेर फेरि खट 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 खट
यसमा
इन्जिन ढुस।
दिइहाल्छ।
हजुर यो भ्याइन्छ सर है। यो अब यहाँ ब्याट्री छ, त्यो ब्याट्री हालौँ न है, अनि बल्ल काम हुन्छ है यो। ल पाइप टाइट गरिदिस्।
हाम्रो शरीरमा जस्तो दुईवटा किडनी हुन्छ, यसमा पनि दुईवटा ब्याट्री हुन्छ, एउटा किडनी फेल।
यो माइनस हो,
दुइटै किन खोलिदिएको त, मैले एउटा खोलेको त, यो कालो हो नि त यो
यो माइनस यो हो क्या, त्यो उल्टो गएर
हो। अब यहाँ हेर्नुहोस् है, अलिक मिस्टेक पऱ्यो। यो चाहिँ नि तपाईँको ब्याट्रीको वायर भयो। कहाँ छ त नि यो माइनस प्लस? यो मैले हिजो एउटा निकालेको, कसले दुइटा निकालिदियो?
हेर डुडुम होला फेरि,
भाइले निकालिदियो के हो?
यही हो क्या, माइनस प्लस यही हो, त्यही हो।
यो भाइले निकालिदियो क्या हो?
एउटा खोल्दै हुन्छ कि
ए त्यसो नटै छैन त खोइ त,
होइन मैले एउटा खोलेको थिएँ, एउटा नट लिएर आऊ बाबु।
हेर्न फेरि।
13 नम्बर।
अँ
छोटा होला छोटा।
कस्तो के हानेर छ यार, ए यो समातिरहेछ। यो ब्याट्री हो है,
This is battery.
this is battery हो यो।
यी करेन्ट देल बा
करण दाइ झन्झनासे हो क्या।
यहाँ हेर्नुहोस् है, यसमा अर्थिङ पनि आइरहेको छ, किनकि मेरो हात भिजेछ, त्यसले गर्दा अर्थिङ समातिरहेछ है। हेर्नुहोस् है, अब यो धेरै टाइट गऱ्यो भने यहाँबाट भाँचिन्छ है यो है। अब यो ढक्कन लगाउँ,
नलेज पाऊ।
लगाउनु त एकचोटि यो
हाम्रो फेरि नयाँ गाडी हो, पार्ट पुर्जा एकदम सही सही ठाउँमा आउँछ, सब फोल्डिङवाला।
फोल्डिङ छ, फोल्डिङ छ, फोल्डिङ।
के गरेछ कब्जा
आयो आयो आयो।
आराम।
एकछिन तेल चढाइदिउँ बाबु। पम्प मार्ने तेल चढाऊ ल, पम्प मार त, मार त पम्प। तेल त धेरै लिक गऱ्यो यार।
ए नट बोल्ट खै त बे,
बोल्ट
मार त पम्प, मार त खुब जल्दीले
नट मात्रै लिएर
नट मात्रै भनेको त।
अरे कहाँ खोज्ने त यो फेरि यसको
बोल्ट कहाँ छ त?
मार खोप। तेल लिक गरिरहेको छ यार।
बोल्ट त घटा रहेछ यसको एसी पम्प।
अहिले त्यो तेल चलाउँदै हो दाइ।
हजुर सर, यो तेल चढाइरहेको थिएँ। अब हेर्नुहोस् यहाँ तपाईँको 3 नम्बरमा तेल आयो है। 3 नम्बर पछि 3 नम्बर पछि 6 नम्बरमा आउँछ, अरूमा तेल आउन्न यो। अरूमा जब इन्जिन घुमाउनुहुन्छ नि बल्ल आउँछ। ल भयो, छोड्दे बाबु। अब यो इन्जिन घुमाउँछ भने बल्ल आउँछ है तेल। तेल धेरै आयो। ल के अरे
बहेगा नदी बहेगा।
त्यो लाउने होइन त्यसको हो।
ढक्कन।
नै
यति स्टाइल हाल्ने,
साइड गर्नु मिल्दैन उ।
हजुर, त्यो तेल जान्छ क्या, त्यही भएर नै तान्दैन।
धुलो तान्दैन।
ल हान्नुहोस् त।
जय भद्रकाली।
कलकत्ते वाली।
ल यहाँबाट अब तेल फाल्ने है। ल हान्नु, एक्सिलेटर धेरै नदाब्नु न, थोरै दाब्नु।
हालौँ।
ल हान्नु, यहाँ हान्नु। 3 नम्बरबाट तेल फाल्यो है।
अँ
अब यसलाई टाइट गरेँ है मैले। अब यो टाइट गरेँ, यसपछि अब अर्कोमा तेल आउँछ। ल हान्नुहोस् त। ब ब ब अब हेर्नुहोस् यहाँ यो 1 नम्बर भयो, यो 2 नम्बर भयो है।
अँ
अब यसमा तेल आइसक्यो। अब यसलाई टाइट गरिदिनु हो। 19 नम्बर रिन्ची लाग्छ। यहाँ हेर्नुहोस्, यो 19को रिन्चीले टाइट गरेँ है मैले।
कुनै 12 चक्का बिक्रीमा छ र दाइ?
छ
कति मोडलको?
16को छ, 17को छ, 15को पनि छ।
16-17 कति दाम भने
त्यो त दाम सोधेको छैन, अब
सोध्नु न बोलाएर। भित्र जाला फेरि त्यो।
जान्न। एकचोटि हाल्नु त, स्टार्ट भयो भने बन्द गरिदिनु है। स्टार्ट हुन्छ अरे है, बन्द गरिदिनु है तुरन्तै। ब ब अब यो 4 नम्बर है, यो 4 नम्बर भयो, 4 नम्बरमा
उम्,
ऊ अर्को स्टार्ट भयो।
आयो।
तँ पनि हेर्छस्? ल हेर।
हान्नु त एकचोटि, यो 4 नम्बर है। अब बन्द गरिदिनु। अब यो हेर्नुहोस्, तपाईँको यो 5 नम्बर है तेल, यो 5 नम्बर हो।
अँ
यसमा तेल आइसकेछ। यो 6 नम्बर हो।
6 नम्बरमा त हजुरले भनेअनुसार पहिले आइसक्छ।
अहिले हुनु पछि आउँछ, कम हान्दाखेरि 3 नम्बर यसमा आउँछ, पछि फेरि कम के अरे सेलेप हान्दाखेरि आउँछ नि त।
पछि आउँछ।
ल यो 6 नम्बर। अब गाडी स्टार्ट भयो है। अब यतिले गाडी स्टार्ट भयो। ल हान्नुहोस् त। यो आवाज आएको होइन, अहिले त स्टार्ट गरेँ नि हामीले, अहिले मोटो आवाज आयो नि, आवाज यसले गर्दा आयो।
उम्, अँ अँ अँ
हेर्नुहोस्, यो जुन छ नि यो दुलो 4वटा बोल्टो लाग्ने।
अँ उम्,
अब यो नाक हो यसको है।
उम्,
अब नाकमा यहाँ लगाइदिन्छु, 4वटा बोल्टो जब टाइट गरिदिन्छु नि, अनि यो स्टार्ट गर्दाखेरिमा तपाईँको आवाज हराउँछ यो है, आवाज तपाईँको अगाडि गइहाल्छ है।
अँ अँ अँ
अब यो भयो। अनि त्यसपछि अब यो हेर्नुहोस्, यो जुन मैले हालेको नि अघि, यहाँबाट तेल रसाइरहेछ है, यसले समस्या गर्छ।
उम्, अँ उम्,
त्यही भएर यो खोलेर चाहिँ नि अब यसले बनाउन पर्यो।
अब तपाईँ झरेर जानुपर्छ सुशील दाइ।
अँ
समस्याको निवारण गर्नु पर्यो। त्यसले आशा
होला त है। अब टाटा बाई बाई है।
कहाँ अहिले भाइ भाइ
ए बाबु सेलेक्ट ल्याउ त, ए सेलेक्ट ल्याउ त कान्छ। अब यहाँ हेर्नुहोस्,
अभी काट के लास्ट में डालना पड़ी है ना।
यसलाई अब अलिकति सफा गरेँ है, यसलाई सफा गरिदिन्छु मजाले।
अँ
फोहोरो सोहोरो भयो भने बहुतै नोक्सान गर्छ यो। हेर्नुहोस्, यसमा डिजल आइसकेछ थोरै, यसलाई सफा गर्नु।
यो हावाको लागि मात्रै हो।
हजुर सर, यो हावाको लागि हो, यो हावाको लागि हो। यो बाइचान्स कतै लिकेज सिकेज छ भने तनाइमा पनि असर पर्छ यसले।
अनि यो के हो त फेरि अहिले लिएको हजुरले हातमा लिएको?
हावा यस्तो त
यो सिलिकोन हो।
आगो बाल्नु अक्सिजन चाहिन्छ नि, त्यही हो क्या।
अँ
इन्जिनमा हावा
अब यो के हो कि प्याकिङ जस्तै हुन्छ, जहाँ कहीँ कहीँ प्याकिङ लगाएको हुन्छ, प्याकिङ टुटेछ त्यसको ठाउँमा यो लगाइदिने, हाम्रो यो कोलगेट जस्तै हो कि यो।
अँ
अब हेर्नुहोस्, यो चाहिँ नि यो यहाँ लगाइदिने हो,
दाँत धेरै कालो भयो भने त्यसैले बुझ मार्दिने।
हल्का हल्का यहाँ लगाइदिन्छु है।
उम्,
यहाँ लगाएपछि अब जब यो टाइट गर्छु नि बोल्टु, यो समाइदिन्छ कि, ढिला भयो नि यो बोल्टु लिक गर्न दिन्न, यसले दबाइराख्छ यहाँ।
उम्,
है अरू फर्स्ट क्लास भयो अब
हजुर,
चकचके रेल भयो।
यो अब यसको ढक्कन लगाउँछु है।
अब तेल बढाउनु ठ्याक्कै छ होला नि होइन? पहिला त पुरा फुल थियो त,
अब हेर्नुहोस्, यसको यो नाक हो, हाम्रो दुईवटा नाक हुन्छ दुईतिर, एउटा लेफ्ट एउटा राइट हुन्छ नि, एउटा यसमा गयो, अनि एउटा
अँ अँ
तपाईँ परेर नाक सम्झिनु
जुन यता एउटा जुन एउटा धुवा
दुईटा नाक हुन्छ।
एउटा होइन नाक एउटा दुलो दुइटा हुन्छ नि त,
अँ
मिस्टेक पऱ्यो है सर है। यहाँ हेर्नुहोस्, यो नाक हुन्छ दुलो भयो। अब यो लेफ्टतिरको है है, अनि राइटतिरको यता छ धुवा पाल्नेतिर।
अँ अँ
दुईतिरबाट हो के, धेरै यसले काम गर्ने हो। हेर्नुहोस् है, अब यो लगाउँछु, यो लगाएर जब बोल्टो टाइट गरिदिन्छु नि, अनि जुन टक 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 आवाज गर्यो नि, त्यो हराउँछ है आवाज गरेको। यहाँबाट आवाज आउनु अब।
आज मौसम दामी भएछ।
मौसम राम्रो छ।
ससुरा आवाज गुल होइजी अब तो।
ल यो यहाँ है, अब यो 10 नम्बर गोटी लाग्छ। 10 नम्बर गोटीले हन्डेले यसो सोझो घुमाइदिने। हेर्नुहोस् है, यो धेरै टाइट गर्न पर्दैन, हल्का टाइट गर्ने, त्यसपछि फेरि हल्का टाइट गरिदिने, किनकि बराबर टाइट गर्नुपर्छ कि यो, नत्र यो फुटिहाल्छ। यो अल्मुनियम हो,
कुन चाहिँ अल्मुनियम हो दाइ?
यो बडी छ नि, यो जुन यो अल्मुनियमको हो, जहाँ हामीले बोल्टो टाइट गर्छौँ त्यो पनि अल्मुनियमको हो।
अँ अँ।
हेर्नुहोस्, बस यतिकै टाइट गर्ने, ठिक्कै टाइट गर्ने कि। यो भयो।
तिन चारवटा पुरा बतासे खाएर।
ल भयो। अब स्टार्ट गर्दाखेरिमा आवाज आउन्न है, यसमा आवाज हरायो अहिले। अब यो जुन तेल लिक गरेर आएको थियो नि, अब यसलाई खोल्छु है। यो छ नि, यो बिग्रेछ कि, यसको चुडी मैले बनाउनु पर्यो।
एउटा बेन्च वासर हालेर टाइट गर्ने।
बेन्च वासर त्यसमा हालेको छैन, फाइबर वासर हालेको, त्यो बिग्रेछ कि चुडी। हुन्न, त्यो पनि एकचोटि हेरौँ। ए बाबु तल जाऊ त,
बेन्च वासर हालेर।
है खोल त बाबु, निचे जो त है खोल है, है पकड। यो छ नि, यहाँ हेर्नुहोस्, यो खोले, अब यहाँबाट तेल फाल्छ है।
यो त उमा मात्रै छ होइन?
हेर्नुहोस्, अब यहाँबाट यो तेल यहाँबाट फाल्नु, हेर्नुहोस्, यो पम्प गर्छु नि तेल फाल्छ है। हेर्नुहोस् है, हेर्नुहोस्, यो पानी जस्तो फालेछ नि, यो डिजल हो यो
अँ अँ, तेल हो।
महँगो छ, धेरै नफाल्नु।
है।
बाढी आएको बाढी।
अब महँगो छ, नत्र अलि धेरै फालिदिन्थेँ। ल यो खोला त बाबु, ए एकान्छ यो खोला त, यो बोल्टो यसले बाहिर निकाल्ने, यो बाहिर निकालेर अब यो किनभने अब साहुको नोक्सान हुन्छ, पैसा खर्च हुन्छ होइन, त्यसले गर्दा एकचोटि यो काटेर यसको नयाँ चुडी बनाउने हो कि, अनि साहुको खर्च पनि निक्ली बचिहाल्छ बिचराको, के
अँ अँ। ए अँ।
यता हेर्नु त खै खर्च बताउने उता खर्च
नोक्सान गर्ने, साहुजीको पनि यसो बचाउनु पऱ्यो नि। अब तपाईँको यो दुईवटा बोल्टो जब खोलिदिन्छु नि, हेर्नुहोस् है, यो दुईवटा बोल्टो जब खोलिदिन्छु,
अब कस्तो हावा लाग्यो ससुरा लिक
हेर्नुहोस् अब यो खुल्छ। समात बाबु, ब्याट्री पनि नछुवा दे बे, सेल्फोन नछुवा दे।
सेल्फमा छोयो भने के हुन्छ दाइ?
यो स्टार्ट हुन्छ, स्टार्ट हुन्छ, त्यसपछि तपाईँको यो सर्ट गरिदिन्छ, वायरिङ सायरिङ जल्छ, ब्याट्री पड्काइदिन्छ। यसले बहुत डर हुन्छ कि ब्याट्री फुटालिदिन्छ यसले। ल अब यहाँ हेर्नुहोस् है, हेर्नुहोस् यो इन्जनमा गएको हुन्छ है, यो
के काम गर्छ यसले?
अँ।
इन्जनमा जान्छ, त्यसपछि फेरि यो फिल्टरमा ब्रेकेट हाल्दैछ, त्यसपछि यहाँ टङ्कीमा जुन पाइप लागेको छ मेन पाइप, त्यहाँबाट यो दुलोमा दिन्छ है।
अँ।
हामी पम्प गर्दाखेरिमा यो तेल तान्ने हो, अनि यसमा पुरा 1 लिटर छ कि, 1 लिटरभन्दा अलिक कम्ती होला यसमा आउँछ।
अँ।
अनि जब यो फुल हुन्छ नि, पम्प हान्दाखेरिमा यहाँबाट तेल फाल्छ, अनि फेरि पम्प हान्दाखेरिमा यो पम्पमा गएर चाहिँ यो नोजल पाइपमा दिनु है। यो
अनि यो रिन्चीको काम के हो त? अलिकति हेर्दाखेरि फरक छ त यो त।
यसमा चाहिँ नि हजुर सर, यो यस्तो छ हेर्नुहोस्, अब यसमा र त्यसमा धेरै फरक छ।
अँ
यो चाहिँ नि बाहिर पनि लगाउन मिल्छ है, यो है यो पाना चाहिँ नि बाहिर लगाउन मिल्छ।
अँ अँ
अब यो चाहिँ नि अब जहाँ यो पाना लाग्दैन, गोटी लाग्दैन र हात जाने ठाउँ हुन्न, त्यसमा यो बाङ्गो त्यसले बनाएको छ है।
अँ अँ अँ।
यो भन्दा नि अल्टर इन्ची हुन्छ हजुर, यो भन्दा नि अल्टर हुन्छ, त्यसले गर्दा यो चाहिँ यस्तो बनाएको छ।
अझै। अँ अँ
यहाँ हेर्नुहोस्, यो यसको काम हो, यो यहाँ लाग्छ है। यहाँ हेर्नुहोस्, यहाँ गोटी जान्न, हेर्नुहोस् कति अप्ठ्यारो ठाउँ छ, बोल्टो पनि देखिरहेको छैन।
अँ अँ अँ।
यो यहाँको बोल्टो यो खोल्ने र टाइट गर्ने यसरी है सर।
ए
ल बाबु, यो समात त तल हिँड त एकचोटि।
समाप्त।
एक।
अंदर।
अब अहिले चाहिँ सुमनले साबट खोलिरहेका छन्। अब यो सेन्टर बेरिङ च्यात्यो गरेको के भन्छ अरे यसलाई? सेन्टर बेरिङको रबर, सेन्टर बेरिङ रबर च्यात्ते छ। अब यो साबट खोलेर फेर्न पर्ने हो यसलाई चाहिँ, त्यही भएर साबट खोलिरहेछन् सुमनले। गियर बक्समा एट्याच हुन्छ स्याफ्ट चाहिँ। अनि यहाँ हाम्रो रबिनले चाहिँ स्टेपनी झारिरहेका छन्। सबै काम फेरि आज 80-10मा भइरहेछ। अस्ति नै चाहिँ 52-31मा गरेको थिएँ। छर्दैछ हाम्रो स्टेपनी टायर। 52-31 चाहिँ हाम्रो यहाँ छ। अनि यो भइहाल्यो हाम्रो 80-10। अब लकडाउन चाहिँ फुल्ली खुल्यो जस्तो लागिरहेको छ, जताततै गाडी नै गाडी होइन। वहाँ पर चाहिँ बस पनि छ। अब त्यो गाडीको चाहिँ सामानहरू बनिरहेको छ 80-10को। इन्जिनको अब सुनाम भनेको के अरे हुर्र अघि नै कस्तो गरेको थियो, काटा टाटा गरेको थियो नि त। अब त्यो एयर पाइप लगाइसकेपछि कस्तो आवाज गर्छ भनेर सुनाम भनेको।